कलाकारिता बाहेक कुनै कुनै अरू रहरहरू थियो?
मैले टिचिङ गरेँ पहिला सुरुमा। एसएलसी सकाएपछि 5 वर्ष पढाएँ बोर्डिङमा, 7 क्लाससम्म पढाउँथेँ। त्यो पनि मलाई एकदम राम्रो अनुभव छ। मैले पढाएको विद्यार्थी अहिले एउटा इन्जिनियर हुनुभएको छ, एउटा पाइलट हुनुभएको छ। त्यो पनि मेरो लागि जीवनको सबैभन्दा उत्कृष्ट अनुभव हो। मेरो बाबाको चाहना थियो, छोरी चेली चाहिँ अब आफ्नो डिसिप्लिनमै बसेर होइन, अब समाजको लागि केही गर्नुपर्छ भन्ने मान्यता त जो कसैलाई पनि लाग्छ। तर मेरो बाबाको इच्छा अनुसार चाहिँ मैले गर्न सकिनँ, म कलाकार भएँ। अनि मेरो एउटा इन्टरभ्यूको प्रसङ्ग हुँदाखेरि चाहिँ बाबासँग यस्तै क्वेसनहरू सोध्ने थियो, मेरो छोरीलाई चाहिँ एकदमै गाह्रो छ, मैले भनेको मानेनन्, अहिले कस्तो डाँडा पाखा कुद्नुपर्छ, धेरै डाइलग बोल्नुपर्छ, निदाउन पाउँदिनन्, टाइममा खान पाउँदिनन्, यस्तै यस्तै कुराहरू गर्नुभएको थियो। आफ्नो सन्तान सबैलाई अब सुख पाएकै लाग्छ नि त। तर म यसमा खुसी छु। दुःख त धेरै नै छ हाम्रो यो क्षेत्रमा। म साह्रै सुखी मान्छे र एकदमै भाग्यमानी पनि छु जस्तो लाग्छ। सर्टेन टाइममा म फास्ट क्लिक भएको, मिथिला दिदी, गौरी मल्ल, वसुन्धरा दिजु, हाम्रो सबै जो जति हुनुहुन्छ नि, म त्यो ऱ्याङ्किङमा छु कि मलाई राखिदिनु भएको छ।